दर्शकवृन्द नमस्कार। आज हामीसँग युग पुरुष राजनीतिक विश्लेषक भरत जङ्गम हुनुहुन्छ। उहाँसँग संवाद गर्दैछौँ। हिजो सुदन गुरुङ र महावीर पुनको रिइन्ट्रीले नेपाली राजनीतिमा फेरि उथलपुथल पैदा गरेको छ। गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डको विषयमा जसरी सार्वजनिक रूपमा अनुसन्धान गर्छौँ भन्नुभयो, त्यसले नेपालमा अहिले नयाँ तरङ्ग आएको छ भने सामान्य रूपमा देखिएका महावीर पुनको त्यो सामान्य जीवनले फेरि अर्को किसिमको खैलाबैला प्रस्तुत गरेको छ। अथवा महावीर पुनको त्यो सामान्य जीवनलाई हेर्ने हो भने कता कता उहाँ पुनः सिंहदरबारमै बस्नका निमित्त आफ्ना कपडाहरूदेखि लिएर विभिन्न पहिला जसरी बस्नु भएको थियो त्यसरी नै साधारण जीवन आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। खास के हुँदैछ एउटा विषय यो भयो भने अर्को विषयवस्तु गगन थापाले जसरी सुदन गुरुङ गृहमन्त्रीमा फर्किँदै गर्दाखेरि चाहिँ यो ढाकछोप गरियो भनेर टीका टिप्पणी गरिराख्नु भएको छ, खास किन गरिराख्नु भएको छ? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
सामान्य व्यक्ति पहिला यसो महावीर पुनबाटै सुरुवात गरौँ जस्तो लाग्यो संवाद चाहिँ। महावीर पुन दोस्रो पटक विज्ञान प्रविधि मन्त्री बन्नुभयो। आज उहाँले आफ्ना कपडाहरू यताउता सिंहदरबारमा बस्ने पहिलाको जस्तै सामान्य जीवन बिताउनका निम्ति सामान्य स्तरमा उहाँ आउनुभयो। तपाईँले कसरी हेर्नु भएको छ महावीर पुनलाई?
अनि महावीर पुन एउटा सरल मान्छे हुन् र एउटा आफ्नो काममा डेडिकेटेड हुन् र उनले चाहिँ नि मतलब के भने एउटा मतलब विज्ञानको क्षेत्रमा गर्नुपर्छ भन्ने एउटा उनलाई हुटहुटी छ र उनले गरी पनि राखेका छन्। आफैले आफ्नै चाहिँ नि स्रोत साधनबाट विज्ञानको चाहिँ नि मतलब के शाखा पनि खोलेका छन् त्रिभुवन युनिभर्सिटीको हाताभित्र र जे भए पनि उनले जे जस्तो आविष्कार गरेका छन् त्यो मानव उपयोगी,
नेपालका निम्ति, हितका निम्ति,
हितका निम्ति मानव उपयोगी नै छन्। तर अब नयाँ कुरो चाहिँ उनले पनि दिन सकेका छैन अहिलेसम्म। हेरौँ नयाँ कुरो दिन सकुन् र हाम्रो शुभकामना छ उनलाई। अब उनकै चाहिँ नि प्रयासमा, उनकै भनाइमा, उनकै मागमा यो विज्ञान प्रविधिको होइन विज्ञान मन्त्रालय नै खुल्या हो, नत्र यो जहिले पनि शिक्षा मन्त्रालय अन्तर्गत हुन्थ्यो।
प्रविधि मन्त्री,
र अब वास्तवमा यो विज्ञान प्रविधिलाई चाहिँ नि एउटा शाखा र विभागको रूपमा मात्रै राखिएको थियो र अहिले चाहिँ नि विज्ञान प्रविधि मन्त्रालय हुँदाखेरि यसको वाइड अब यसको मतलब क्षेत्र बडो ठुलो छ। कम्प्युटर पनि यसमा आउँछ, अरू विकासहरू पनि आउँछ। अब मतलब के भने भौतिक रूपमा यसले चाहिँ मतलब के भने धेरै कुरो मतलब के भने उत्पादन गर्न सक्छ, विज्ञान क्षेत्रमा फड्को मार्न सक्छ भन्ने विश्वास छ।
विज्ञानको क्षेत्रमा चाहिँ यसले ठुलो फड्को मार्न सक्छ। ओके, जस्तै अन्य मन्त्रीहरूलाई क्वार्टर चाहियो तर उहाँलाई सिंहदरबार जहाँ काम गर्नुहुन्छ त्यहीँ सुत्छु, त्यहीँ खाना बनाउँछु, त्यहीँ खान्छु, त्यहीँ आनन्दले म काम गर्छु भनेर चाहिँ पहिला जसरी काम गर्नुभएको थियो त्यसरी नै उहाँले चाहिँ आफ्नो कामलाई चाहिँ सुरुवात दिनुभयो र आजबाट चाहिँ आफ्नो सामानहरू ल्याएर त्यहाँ राख्नुभयो। हजुरले कसरी हेर्नु भएको छ?
होइन, उहाँको चाहिँ नि विचार राम्रो होला, त तरिका भएन कि तरिका भएन।
तरिका भएन।
जस्तो अब उहाँले त मतलब के भनेदेखि नोकरी गर्नुभयो, जागिर खानुभयो भने, मन्त्री हुनुभयो भने त उहाँले आफ्नो मन्त्री स्तरीय चाहिँ मतलब के भने व्यवहार पनि निर्वाह गर्नुपर्छ। अब त्यो त उहाँले जान्ने कुरा हो। अब उहाँलाई त्यतिखेरको 2-3 महिनाको उसमा त मान्छेले छुट दिए, मतलब कार्यालयकै भित्रपट्टि एउटा कोठा बनाइदिएर मतलब के भने एउटा किचन पनि बनाइदिए, अब त्यहीँ ढिँडो पकाएर खाएको पनि देखियो होइन।
देखियो हो।
अब त्यो कतिको प्र्याक्टिकल छ, कतिको चाहिँ मतलब के भने स्वीकार्य छ, अब त्यो त भविष्यले बताउने कुरा हो होइन। अब उहाँ चप्पलले लगाएर बस्नुहुन्छ, चप्पलले लगाएर मन्त्रीको चाहिँ नि कुर्सीमा घुमाउने बस्नु हो भने के होला होइन। कोही विदेशी मान्छे आयो भने कसरी भेट्ने, यी सबै कुराहरू व्यवहार हैन आदि आदि इत्यादि चाहिँ नि कानुन बमोजिम उहाँले निर्वाह गर्नुभयो भने उहाँकै इज्जत रहन्छ, नेपाल सरकारकै इज्जत रहन्छ, नेपालकै इज्जत रहन्छ है।
विचार पुर्याउनु पर्यो यसमा चाहिँ।
विचार पुऱ्याउनु पऱ्यो। अब उहाँ न टोपी लाउन ढङ्गले जान्नुहुन्छ, न चाहिँ नि मतलब के भने चप्पल जुत्ता लाउन जान्नुहुन्छ होइन। बोलाइमा पनि खास त्यस्तो किसिमको एउटा सभ्य किसिमको अथवा नरम किसिमको पनि छैन, सोझो हिसाबको सरल भाषामा बोल्नुहुन्छ होइन। अब मान्छेले बुझ्नेले बुझिहाल्छन्, हाँसी ठट्टा गर्। तर एउटा कुरो चाहिँ के छ, नियत सफा छ उनको र उनले घुस चाहिँ खाँदैन, कसैलाई घुस खाएको उनी देख्न चाहँदैनन् र कसैलाई उनले त्यो घुस खाने चाहिँ प्रवृत्तिमा संलग्न गराउनै गराउँदैनन्।
यसमा चाहिँ नियत सफा छ, नियत सफा छ।
नियत सफा छ, उनलाई कमाउनु पनि परेको छैन र एउटा भनौँ न मगरको छोरो होइन, त्यस्तो चाहिँ नि मतलब कि अनकन्टारमा जन्मेको मान्छे अमेरिकामा पनि जानुभयो, पढ्नुभयो, लेख्नुभयो होइन, एउटा मतलब के भने स्थापित हुनुभएको छ वैज्ञानिक भनेर, र अझ फेरि विज्ञान मन्त्रालय पाउदाखेरि उहाँले अझ बढी गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हो,
हेरौँ के हुन्छ अब त्यो त।
जस्तै यो त नयाँ सुरुवात भएको छ, नेपालका निम्ति नयाँ सुरुवात भएको छ। दुईटा हाम्रा छिमेकी राष्ट्र चीन र भारत चाहिँ विज्ञान क्षेत्रमा धेरै लगानी गरेको कारणले गर्दा आज उनीहरू संसारकै शक्तिशाली राष्ट्रका रूपमा पनि अगाडि बढेका छन्। नेपालमा पनि सुरुवात भएको छ। के अब राम्रो गर्न सकिएको खण्डमा, महावीर पुनले राम्रो गरेको खण्डमा देश चाहिँ अब अगाडि बढ्न सक्छ कि सक्दैन?
होइन, देश अगाडि बढ्ने भनेको उद्योग औद्योगिकरण भइसकेपछि पनि 20औँ 30औँ 50औँ वर्ष लाग्न सक्छ होइन। औद्योगिकरण भयो, उद्योग स्थापना भयो भने तुरुन्तै त्यसले उत्पादन दिँदैन, उत्पादन दियो भने नि बजार दिँदैन, बजार दियो भने पेमेन्ट आउँदैन।
दिँदैन।
यी सबै कुराहरू यावत कुराहरू चाहिँ मतलब के भने जो छ उत्पादन, आयात, निर्यात, सप्लाई, डिमान्ड होइन, सप्लाईको सबै कुरो चाहिँ मिल्यो भने आउँछ। अब भोलि माल सप्लाई भयो, पैसा आएन भने के गर्ने, त्यो पनि हुनसक्छ। किन इन्टरनेसनल मतलब उसमा त ट्रेडमा त अब पैसा आउने नआउने सम्भावना पनि कम हुन्छ होइन।
ओ हो हो।
त त्यसैले अब फेरि यो करेन्सीको चाहिँ नि मतलब के भने रेट, चटै रेटले पनि मतलब फरक पार्छ होइन, त्यसले पनि नाफा नोक्सान हुन्छ। यी सबै यावत कुराहरूलाई चाहिँ मिलाएर मिल्यो भने केही वर्ष 8-10 वर्षमा 15 वर्षमा केही सुधार होला विज्ञानतर्फ।
एउटा कुरा हिजो मन्त्री हुँदाहुँदै उहाँले उद्घोष के गर्नुभयो भने म 3 वर्ष मात्रै मन्त्री हुन्छु, 3 वर्षभन्दा बढी म पद खाँदै खाँदिनँ, धेरैमा त्योभन्दा अगाडि पनि हुनसक्छ, म बेस चाहिँ बसालिदिन्छु, सुरुवात म गरिदिन्छु, म अब युवाहरूलाई नै सुम्पिन्छु भनेर चाहिँ उद्घोष पनि गर्नुभयो। यसलाई कसरी लिनुहुन्छ?
उहाँले मतलब के भने अब उहाँमा पर्फेक्टनेस चाहिँ छैन हेर्नुहोस्, किनभने अब उहाँले एउटा जिम्मा लिएको कुरो चाहिँ नि अब वीरगन्ज कृषि औजार हो।
ओहो,
अब वीरगन्ज कृषि औजारको धेरै समस्याहरू उहाँले चाहिँ सरकारलाई दिनुभएको छ, सरकारले त्यसलाई पूर्ति गर्न सकेका छैन।
सकेका छैन,
अब कानुन सानुन मिचेर चाहिँ नि मतलब उहाँलाई मात्रै सहुलियत दिन नि सकिन्न, सरकारले सक्दैन होइन।
सकिन्न, सक्दैन।
कर छुट गर्ने कुरा भयो, आयातमा चाहिँ नि मतलब के भनेदेखि भन्सार लाग्ने कुरा भयो, अब कर्मचारीलाई फेसिलिटी दिने कुरा भयो, उत्पादनको बजार खोज्ने कुरा भयो, यी सबै कुराहरू चाहिँ एक्लोले गर्न सक्दैन के, सक्दैन भन्ने कुरा त कृषि औजारले देखिहाल्यो। आखिर कृषि औजार अहिले कुटो कोदालो सिवा बनेको छैन हेर्नुहोस्। अब कुटो कोदालो त वीरगन्जमा त्यो मतलब के भने एउटा उसले पनि बनाउँछ, एउटा साधारण चाहिँ नि मतलब के विश्वकर्माले बनाउँछ, र भारतबाट आउँदा सस्तो पर्छ फेरि।
बाहिरका व्यक्तिहरूले बनाउँछन्।
जस्तो कुटो कोदालो तपाईँ वीरगन्जमै किन्नुभयो भने महँगो पर्छ भने रक्सोलमा गएर किन्नुभयो भने त्यो कुटो आधा आधा सस्तो पर्छ।
सस्तो पर्छ।
भन्दाखेरि उत्पादन, हाम्रो उत्पादन चाहिँ मतलब के भने मूल्य बढी भएको हुनाले बढीमा बेच्न सक्नु पऱ्यो। अब बढीमा बेच्दा त कम्पलसरी तपाईँको चाहिँ बजारमा त प्रतिस्पर्धा गर्न सक्नु पऱ्यो नि। जस्तो एउटा कोदाली साधारण किसानले एउटा बजारमा किन्दा कोदाली चाहिँ नि 200ले पाउँछ भने यदि उसको चाहिँ नि के अरे वीरगन्ज कृषि औजारले उत्पादन गरेकोमा 200 त उसै लागत पऱ्यो भने उसले 200मा बेच्न सक्दैन, 220मा बेच्नु पऱ्यो, 250मा बेच्नु पऱ्यो। हो, त्यहाँनिर गएर चाहिँ नि मार्केटमा कम्पिटिसन गर्ने त्यो तरिकाहरू नजानिसकेपछि अनि फेल हुन्छ। त्यस कारणले उनी एउटा लाइनमा ठिक छ, रिसर्च लाइनमा ठिक छन् उनी, तर मन्त्रालय नै चलाउने र व्यवस्थापन नै गर्ने सारा कुरो गर्न सक्ने क्षमता उनीमा आउला जस्तो लाग्दैन। तैपनि आशा राखौँ होइन, आओस् भन्ने शुभकामना दिउँ।
आओस् भन्ने सो।
र अब त्यो मुढे बलले कुनै पनि चल्दैन हेर्नुहोस् होइन। कुनै पनि कुरा सच्चा मान्छे सत्यवादी हुन्छ, घुस खाँदैन, त्यसले मात्रै पनि पुग्दैन होइन। राम्रो व्यवस्थापन गर्न जानु पऱ्यो, राम्रो भाषा प्रयोग गर्न जानु पऱ्यो, अलिकति मतलब कि मान्छेको अगाडि चाहिँ नि मतलब कि लवाइ खुवाइ पनि हुनु पऱ्यो। होइन म त यस्तै हुँ, पुन म त मगरको छोरो, यही हो, माने मानुन् नमाने नमानुन् भनेर चाहिँ भन्छन् भने ल जा तिमी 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 बस म बस्छु भनेर अर्कोले चाहिँ पन्छिदियो भनेदेखि त गयो फेरि।
ओके, एउटा कुरा
त्यसैले उहाँले चाहिँ नि आफूलाई समयअनुसार परिवर्तन गर्नु पऱ्यो, उहाँले डेढा बहिनी बाहिर लिनु पऱ्यो, ठिक्क अफिस टाइममा जानु पऱ्यो, 24 घन्टा अफिसमा बस्नु हुँदैन। त्यो बस्यो भने अफिस अफिस रहँदैन, घर घर हुन्छ, घर भएपछि के हुन्छ, भद्रगोल हुन्छ होइन।
भद्रगोल हुन्छ।
अफिस घर भएपछि भद्रगोल हुन्छ, घर पनि अफिस भयो भने भद्रगोल हुन्छ। त्यसो चाहिँ त्यो सन्तुलन मिलाउन उहाँले जान्नुपर्छ।
ओहो,
र मेरो चाहिँ उहाँलाई के चाहिँ नि सल्लाह के हो भने बाहिर तपाईँ जहाँसुकै नजिकै सिंहदरबार बाहिर कतै एउटा सानो चाहिँ नि कोठा लिएर बस्नुहोस्, हिँडेर जानुहोस् बरु, झन्डा हल्लाएर तपाईँ जानु पर्दैन, सही सही अलिकति मतलब के भनेदेखि चाहिँ प्यान्ट कोट लाएर चाहिँ नि अथवा दौरा सुरुवाल लाएर हिँडेर जानुहोस्, ल है आएँ हौ म त आएँ भन्दै जानु, ल है म त निस्केँ है निस्केँ भन्नु हाँस्दै निस्किनु, सिद्धिको होइन कुरा त्यो
ओके, यो चाहिँ सुझाव। सिद्धिको। ओहो हो। अब जस्तै प्रधानमन्त्री बालेन्द्र शाहले महावीर पुनलाई सिफारिस गर्नुको खास कारण चाहिँ के होला?
होइन, टेस्ट हो, मतलब कति सम्म गर्न सक्ने हो। मैले लगाएर महावीर पुन जस्तोलाई नि मैले व्यवस्थापनको लागि चाहिँ नि उद्योग व्यवस्थापन अथवा विज्ञान व्यवस्थापनको लागि समय दिएँ, तर उनले सकेनन्, त्यस कारणले उनी आफै छोड्छन्। आखिर आफै छोड्छन् है यिनले, यो पनि विचार गर्नुहोस्, यिनी मिलेर कोहीसँग मिलेर बस्नै सक्दैनन् नि, कुरा चाहिँ त्यो छ कि यिनी एक्लो मान्छे हुन् कि, एक्लो प्रगति गरेको एक्लै चाहिँ नि अब त्यो समूहमा गर्न एक्लोले गाह्रो हुन्छ।
छोड्छन्? कुरा चाहिँ त्यो छ। त्यसमा चाहिँ
समूहमा काम गर्ने मान्छेले समूहमा काम गर्छ, एक्लो काम गर्ने मान्छेले समूहमा काम गर्न सक्दैन, त्यो नेचर हो कि।
त्यो नेचर हुन्छ।
त्यो नेचरले गर्दा उनले 3 वर्ष त किटान गरे, मलाई लाग्छ 3 महिना 6 महिना कति जान्छ अब हेरौँ,
हेरौँ, समय परलाई वेट गरौँ,
तर मौका दिएको है, मन्त्रालय नै खोलिदियो,
मौका चाहिँ दिएको। बालेन शाहले चाहिँ छाती चिरेर मौका दिएका हुन्
छाती चिरेर होइन टेस्ट, के को छाती चिरेर
टेस्ट होइन, जे भए पनि अन्य काबिल व्यक्ति 182-83 जना त आफ्नै पार्टीमा थिए त,
होइन, त्यो त उनी आफ्नो पार्टीलाई त मतलब के भनेदेखि त्यो युजै गर्दैनन् नि अहिले आफ्नै किसिमबाट गरिरहेछन्, कहाँ युज गरिरहेछन् त, कहाँ गरिरहेछन् त बताउनुहोस् त।
किन बालेन शाहले युज गर्दैनन्? ओके, त्यो त हो।
4-5 जना चाहिँ रविको मान्छे लिएको छन्, 4-5 जना चाहिँ आफ्नै मान्छे राखेका छन्, सिद्धिको। एउटा बिचबाट चाहिँ मतलब ल्याएर स्वतन्त्रलाई मैले लिँदै भनेर भनेपछि अरू पनि ए स्वतन्त्र हाई हाई भइहाल्यो कुरा थियो।
जनतामा हाई हाई पनि भयो। ओके, अब सुदन गुरुङको कुराकानी गरौँ। हिजो जसरी उहाँ आउनुभयो, जसरी उहाँले उद्घोष गर्नुभयो, यो उद्घोषलाई कसरी हेर्नु भएको छ? दरबार हत्याकाण्डको चाहिँ हामी छानबिन गर्छौँ, थप व्यक्तिहरूलाई हामी कारबाही पनि गर्छौँ र यसलाई अनुसन्धानको दायरामा ल्याउँछौँ जसरी भन्नुभयो, तपाईँले कसरी हेर्नु भएको छ?
अब धेरै वर्ष भइसक्यो, जतिखेर दरबार हत्याकाण्ड भयो त्यतिखेर यिनी 8-9 वर्षका थिए, प्राइमेरी स्कुलमा पढ्थ्यो होला होइन, यिनलाई के थाहा थियो त्यतिखेरको राजनीति होइन।
8-9 वर्षका थिए कि? ओ हो ओ
आएर यी फाइलै पल्टाउने हो, फाइलै पल्टाउनु खरी त्यति पुरानो भइसक्यो, अब ठाउँ पनि छैन होइन, जहाँ हत्या भयो त्यो हत्या भएको ठाउँ पनि छैन, मान्छेहरू लगभग कति सिद्धि पनि सके, कोही चाहिँ नि घरमा चाहिँ नि काल कुरेर बसेका छन्, बोल्नै सक्दैनन्।
ओ ओ छैन।
अब भोलि बयानको लागि कसैले डाकियो भने त्यो बुढा भइसकेका हुन्छन्, 80 82 85 वर्षको, तिनले के बयान दिएलान्। ठिक छ, उनले चाहिँ गर्न खोजे भने राम्रै हो, त्यो गर्दा नराम्रो होइन, किन त्यो राजाप्रतिको सद्भाव हो, राष्ट्र होइन त, न त मऱ्यो मऱ्यो
राजाप्रतिको सद्भाव हो? राजा ज्ञानेन्द्र शाहप्रति सद्भाव हो कि राजा वीरेन्द्रप्रति?
राज संस्थाप्रतिको सद्भाव हो,
राजा वीरेन्द्र शाहप्रति सद्भाव हो के अर्थमा?
सद्भाव हो। किनभने राज संस्थाको चाहिँ नि मतलब त्यसो मेसाकर हुनु हुँदैन, त्यसको छानबिन राम्रो भएन भने उसलाई चित्त नबुझेको रहेछ भनौँ यो सरकारलाई। त्यस कारणले राज संस्थालाई एउटा आदरको दृष्टिकोणले हेरेर कहीँ कतै कसैको चाहिँ नि मतलब के भने गल्तीले कसैको षड्यन्त्रमा हाम्रो राज संस्था समाप्त भयो कि भन्ने आशंकामा नै यो आएको कुरा, नत्र आउनुपर्ने आवश्यकतै छैन नि होइन। धेरै वर्ष भइसक्यो, अब 25-30 वर्ष भइसक्यो भन्नुहोस् न, त्यो 10 वर्षमा त कति चेन्ज हुन्छ भने 30 वर्षमा के
25 वर्षमा चाहिँ 58 साल हो।
रहन्छ र है। बरु उनले चाहिँ नि यो गर्ने हो भने त्योभन्दा पुरानो एउटा चाहिँ नि मतलब के घटना छ, मदन भण्डारी काण्ड होइन,
मदन भण्डारी त्यो निकाल्दा चाहिँ सहज हुन्छ?
त्यो निकाल्दा चाहिँ वास्तविक मदन भण्डारी जस्ता नेताको लागि न्याय हुन्छ है, जसले मतलब कि इतर मतलब के भने तपाईँको चाहिँ डेमोक्रेसी भनौँ न, लोकतन्त्रको उल्टो चाहिँ नि मतलब धारमा आएर पनि लोकतन्त्रमा समावेश हुन खोजेका उनका चाहिँ जुन विचारहरू छन् त्यो विचारलाई चाहिँ समाप्त गर्नको लागि कुन कुन तत्त्व लागेर चाहिँ नि मतलब समाप्त गरे, बाह्य तत्त्व लाग्यो कि भित्रै आफ्ना चाहिँ मतलब के साथीभाइ लागे कि होइन, अथवा त सबैलाई थाहा छ त्यतिखेरको चाहिँ मतलब के भने एमालेमा को को चाहिँ नि राइज हुन खोजेका थिए, को को मतलब एमालेका साथीहरू जो बाँचेका छन् अहिले पनि बाँचेका छन् मनमोहनजी बाहेक, त अब त्यो कुरा चाहिँ मतलब उजागर गरिदियो भने अरू कार्यकर्तालाई सहज हो त्यो कुरा चाहिँ त्यो।
सहज हुन्छ।
र मतलब के भने विद्यादेवी बाँचेकै अवस्थामा उनको लोग्नेको हत्याको चाहिँ नि मतलब के भने पहिचान भयो भने हुन्छ, तर पूर्ण षड्यन्त्र हो भन्ने कुरा त तपाईँलाई सबै थाहा छ। ड्राइभर पनि मऱ्यो, सबै मऱ्यो होइन, केही
सबै मर्यो, सबै मर्यो, जीवराज आश्रितदेखि लिएर सबै कुराहरूको हत्या भयो।
र यिनलाई लगेर राष्ट्रपति बनाइयो, श्रीमतीलाई लगेर हेर्नुहोस् फेरि है, विधवाको चाहिँ नि मतलब के भने उसमा लागि चाहिँ नि राजनीति गरियो, मन्त्री पनि बनाइयो, जिताइयो पनि होइन, हो सबै हुनुभयो नि।
रक्षा मन्त्री बन्नुभयो उहाँ, हो हो
त उनलाई बनाइयो कि उनी बने,
बनिन्।
उनको क्षमतालाई बनिएकी हुन् कि अथवा त्यो हत्या गरिएर चाहिँ डिजाइनमा उनलाई बनाइयो?
त्यो डिजाइन उनीहरू बनाइयो, त्योको पनि छर्लङ्ग छ, बताइरहनै पर्दैन होइन। र उनलाई फेरि कसरी फ्याँकियो एमालेबाट होइन, अनि केपी नै आखिर फ्याँकिनु पर्ने अवस्था आयो भने कमसेकम त्यो पनि एउटा गरिदिए हुन्थ्यो।
हो।
हाम्रो सुझाव मात्र हो, अरू त्यो जरुरी छैन।
होइन, उहाँले त अब सबका सब फाइल खोल्छौँ, एकका एक फाइल खोल्छौँ भनेर त उद्घोषै गर्नुभयो त हिजो।
होइन, उहाँसँग 24 घन्टामा 20-25 घन्टा अरू बाँकी घन्टा छ भने ठिक छ खोल्नुहोस्, होइन भने मैले त देखेँ 24 घन्टा चाहिँ एक दिन रातमा काम गर्ने त्यही सङ्ख्या के अरे 8 घन्टा हो होइन, त्यसमा पनि 2 दिन बिदा दिएर चाहिँ सिधाइदिएछ है।
हो। होइन, आइतबार त अहिले खोलिसक्नुभयो, अस्तिबाट फिर्ता लिइसक्नुभयो त सरकारले।
वर्ष कहाँ कहिलेदेखि हो र? अब हेर्नुहोस्, अब हामीले के भनेको थियौँ भन्नुहोस् त, त्यो बिदाको पक्षमा, तर मलाई चाहिँ थाहा भएन है, तपाईँले भनेपछि थाहा भयो।
हो। अस्ति लिनु भर्खरै लिनु भएको छ, हुँदैन होला।
यसको त पर्सिको आइतबार बिदा हुँदैन पक्का हो।
हो,
अनि यस्तो केटाकेटी खेल खेल्न पाइन्छ?
खेल्नुभयो त।
पाइन्न नि त। मैले यही किसिमको चाहिँ केटाकेटी खेल चाहिँ म त कृष्णप्रसाद भट्टराईले खेल्दा मैले मुद्दा गएर चाहिँ सर्वोच्चमा दायर गरेको थिएँ। होल विश्वको चाहिँ मतलब के कन्ट्रीहरूमा कसरी चाहिँ मतलब प्रशासन चल्छ भन्ने कुराको सारा चाहिँ मतलब मैले डकुमेन्ट्स ल्याएर मैले भनेको थिएँ कि नेपालमा 2 दिन बिदा चल्दैन र यो बन्द गर्नुपर्छ। कारण के त भने हामी कहाँ बिदा हप्ताको चाहिँ बिदाभन्दा बढी चाहिँ हाम्रो चाहिँ मतलब सांस्कृतिक बिदाहरू, पर्व बिदाहरू होइन, अत्यावश्यक चाहिँ धार्मिक र चाहिँ सांस्कृतिक बिदाहरूले गर्दा यसलाई चाहिँ नि लागू गर्नु हुँदैन। र 365 दिनमा कमसेकम मतलब विकसित राष्ट्रले पनि 252-55 दिन काम गर्छ भने यदि यो दुईवटा चाहिँ बिदा दिने हो भने 190 दिन काम हुँदैन। 365 190 दिन पनि काम भएन भने त के हुन्छ, के काम गर्ने भन्नुहोस् त? त्यसैले यो हुनु हुँदैन भनेर मैले मुद्दा दायर गरेको थिएँ र त्यतिखेर सर्वोच्चले पनि आफ्नो निर्णय दियो र सरकारले पनि परिवर्तन गर्यो र 2 दिन बिदा कटौती भएको थियो। अब त्यो कटौती हुँदा हुँदै यो केटाकेटी खेलेको थियो। अब हामी थिएनौँ यहाँ, हामी पनि त थियौँ, सर्वोच्च थियो, मुद्दा थियो होइन, सबै हिसाब हामीले राखिदिएकै छौँ डकुमेन्ट्समा होइन।
ओ ओ ओ ओ
विश्वको चाहिँ मतलब के भने बिदाको सिस्टमलाई चाइनाको बिदा सिस्टम कति, भारतको बिदा सिस्टम कति, लन्डनको होइन, युरोपको, अमेरिकाको, सबभन्दा मतलब के भनेदेखि भन्नु अमेरिकामा धेरै बिदा हुने आइतबार सोमबार। अब त्यहाँ पनि तपाईँको 110 दिनभन्दा बढी बिदा हुँदैन हेर्नुहोस् त।
ओ ओ तर नेपालमा चाहिँ दिनुभएको थियो, तर फिर्ता लिनुभयो। खैर, यो
ल ल ल फिर्ता लिएको भए मैले भर्खरै सुने र यी अहिलेको सरकारलाई धन्यवाद छ, तर यस्तो केटाकेटी काम नगर, ल यति हो कुरा।
नगर। ओके, यो दरबार हत्याकाण्डमा 10वटा चाहिँ अनुत्तरित प्रश्नहरू रहेछन्। त्यस दिन वीरेन्द्रको परिवारका सदस्य सबै मारिनुको संयोग मात्रै थियो कि के हुन सक्ला भन्ने कुरा छ, यसलाई कसरी लिनुहुन्छ?
अब यो यसको बारेमा मेरो आफ्नै कन्सेप्ट छ, मेरो आफ्नो विचार छ, म तपाईँलाई अहिले यसमा केही बताउन सक्दिनँ किन मैले धेरै बोलिसकेँ, धेरै बोलिसकेँ, त्यो तपाईँलाई बोलेर के फाइदा भन्नुहोस् त?
यसमा केही बोल्नुहुन्न? होइन, हाम्रा आम जनतालाई चाहिँ हजुरले चाहिँ
मैले आम जनताले पनि बुझ्ने मान्छे होइन, यदि बुझ्ने भने मैले दसौँचोटि भनिसकेँ। मैले आजदेखि भने हो र मैले त्यो 60 सालदेखि भनिरहेको छु, भनिरहेको छु, बोलिरहेको छु, कसले बुझ्दो रहेछ त भन्नु?
60 सालदेखि
मैले बोलेको कुरो कसले सुन्ने रहेछ त?
दरबार हत्याकाण्ड सुनियोजित थियो, योजनाबद्ध थियो, के थियो?
होइन, सुनियोजित पनि थिएन, योजनाबद्ध पनि थिएन, त्यो एउटा एक्सिडेन्ट थियो, भयो, सिद्धियो। त्यसलाई फेरि चिन्ता गर्नुपर्ने आवश्यकता छैन।
एक्सिडेन्ट भएको त्यो दिन,
एक्सिडेन्ट भने आकस्मिक कुनै घटनालाई एक्सिडेन्ट भन्छन् कि आकस्मिक भएको त्यो।
आकस्मिक। अहिले फेरि राजा ज्ञानेन्द्र शाहलाई चाहिँ यो केसमा चाहिँ जोड्न खोजेर चाहिँ तान्न खोजेको छ।
अनि जोड्न खोज्यो भने त्यो ठुलो चाहिँ मतलब भुल गर्छ यिनीहरूले र नेपाललाई पनि सक्छन्।
ज्ञानेन्द्र शाहलाई जोड्दा खोज्दाखेरि चाहिँ नेपाल के सोच्छन्?
कस्तो कुरा, ज्ञानेन्द्र शाह कसरी जोडिन्छन्,
किन उहाँमाथि आरोप लगाउँछन् नि त केही व्यक्तिले,
कसरी जोडिन्छन्? त्यो आरोप त त्यस्तो आरोप त धेरैचोटि लागिसक्यो उहाँलाई,
हो?
तर मान्छेले पनि सबैले बुझिसके, सबैले उ गरे। अब त्यो आरोप उहाँलाई लाग्ने हो भने सबभन्दा पहिले मतलब के भने यो अहिले सरकारले मतलब के भने शासन व्यवस्था सञ्चालन गर्न गाह्रो हुन्छ। ल
ज्ञानेन्द्र शाहलाई चलाएको खण्डमा यो शासन सत्ता चलाउन गाह्रो हुन्छ, बालेन शाहलाई गाह्रो हुन्छ।
कसरी कस्तो कस्तो कुरा हेरे, बालेन शाह छोडिदिनुहोस् न भाइ, बालेन शाह होला अर्को शाह हो, कुन कुन शाह हो। अब यो पुरानो कुरालाई कोट्याएर नचाहिने कुरो गर्न थालिसकेपछि त के मान्छे चुप लाएर बस्छन्?
कोट्याइसके त, हिजो गर्छु भनिसके त, सुदन गुरुङले भनिसके त, हामी त्यति बेलाको समिति छानबिन गरेर
कसरी कोट्याए? अनि गर्छु भनेर त मतलब के भने सुरु सुन्नुहोस्, हेर सुन्नुहोस् न, तपाईँको अहिले भर्खर तपाईँ भन्दै हुनुहुन्छ शनिबार र आइतबारको बिदा चाहिँ नि मतलब के भने दियो हो, 4 दिनभित्र अथवा एक महिना दिनभित्र पुल आउट गर्न सक्ने ले यिनले गर्छ भने कसरी विश्वास गर्ने?
तपाईँले विश्वास गर्नु भएको छैन?
म गर्दिनँ।
सुदन गुरुङले दरबार हत्याकाण्डको अनुसन्धान गर्छन् भन्ने तपाईँलाई विश्वास छैन?
अब त्यो मान्छेलाई एकतिर आकर्षण गर्नको लागि दिएको हो, हो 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 हा हा गराएर चाहिँ गर्ने हो। यो हुन सक्दैन, यो कामयाबी पनि हुँदैन। र यदि चाहिँ मतलब त्यस्तो किसिमको नकारात्मक विचारको कारणले गर्दा यो गर्न सुरु गरेको हो भने त्यसको चाहिँ मतलब के भने उनीहरूले नतिजा पनि नराम्रो भोग्नुपर्छ भन्ने मेरो भनाइ छ।
बालेन शाह र सुदन गुरुङले नतिजा नराम्रो भोग्छन् दरबार हत्याकाण्ड चाहिँ।
किन फेरि बालन शाहको नभन्नुहोस् या सुदन गुरुङ नभन्नुहोस्, सरकार भन्नुहोस् न।
यो सरकार त उहाँहरूकै छ, सरकार चाहिँ यो सरकारले नराम्रो सजाय भोग्छ
हो गर्यो भयो भने यो सरकार जान्छ, अर्को सरकार आउँछ फेरि, अनि फेरि अर्को सरकारले पनि फेरि गर्नु खोज्यो भने फेरि त्यही किसिमको सिस्टम आउन सक्छ।
भनेपछि यहाँ चाहिँ अन्तर्राष्ट्रिय हिसाबको चलखेल छ। अन्तर्राष्ट्रिय हिसाबबाट यदि यो अनुसन्धानलाई चाहिँ अनुसन्धान गर्न खोज्यो भने देशमा ठुलो घटना हुन सक्छ।
यो अनुसन्धान नै हुँदैन, यो अनुसन्धान नै हुँदैन, सम्झिनुहोस् न। यो त एउटा ट्रम्प कार्ड पत्ता फेलेको हो के
आफूतिर आकर्षण गर्नका निम्ति भनेपछि
हो कुरा त्यही हो। अब आइतबार शनिबारको बिदा दिए हो किन तपाईँले भोग्नुभयो?
ओ भोगिएन, भोगियो,
एउटा तपाईँको मतलब के भने उसलाई मैले मिडियालाई दिएको छु, एक दिन बिदा दिनुको अर्थ 3 अर्ब रुपियाँ खर्च भनेको भनिनँ मैले।
ओ भन्नुभएको छ, थुप्रो दिन दिए।
आज कति दिन बिदा दिएँ, त्यसको 3 अर्बको दरले चाहिँ कसले पैसा तिर्छ ल बताउनुहोस्, कसले तिर्छ? छ कोही माइको लाल त्यो पैसा तिर्न तयार?
त्यस्तो आँटिलो त कोही पनि छैन, त्यस्तो आँटिलो त कोही पनि छैन।
अनि खेला चाहिँ गर्न पाइन्छ?
गरे त
गर्न पाइन्न। त्यो त मैले अहिले भनेँ नि, गर्न पाइन्न। अब तपाईँका श्रोताहरूले, तपाईँका चाहिँ नि मतलब के भने फलोवर्सहरूले भन्ने भए, ए भरत जङ्गमजीले त कड्केर के भन्नुभयो भने 3 अर्ब रुपियाँ प्रति दिन खर्च छ र यति दिन चाहिँ नि उहाँले चाहिँ बिदा दिएर जो चाहिँ नि घाटा भयो त्यो कसले पूर्ति गर्ने?
सरकारले गर्नु पर्यो नि त त्यसो भए त।
फेरि सरकार नभन्नुहोस् न, जसले निर्णय गर्यो त्यसले गर्नुपर्छ। होइन भने त्यसले बदमासी गर्यो भने त्यसलाई चाहिँ मतलब कारबाहीको दायरामा ल्याएर त्यस्ता मान्छेलाई हटाउनुपर्छ र थुन्नुपर्छ।
तर यहाँ एउटा कुरा चाहिँ के भन्न थालिएको छ भने राज संस्था पुनर्बिउत्याउनका निम्ति र अथवा राजा ज्ञानेन्द्र शाहलाई चोख्याउनका निम्ति पनि यो खेल सुरु भयो पनि भन्छन् कतिपय व्यक्तिहरू।
होइन, कसैले चोख्याउनु पनि पर्दैन, हेर्नुहोस्, कसैले गर्नु पनि पर्दैन, धेरै पुरानो भइसक्यो। त्यस कारणले धेरै पानी खोलामा बगिसक्यो है, कहाँ कहाँ पुगिसक्यो। अब यो कुरा चाहिँ यो एकछिन अल्मलाउनुको लागि तपाईँलाई एउटा भुलभुलाइमा पार्नको लागि रचिएको यो चाहिँ नि एउटा षड्यन्त्र नभन्नुहोस् न, एउटा योजना होइन, पत्ता होइन फालियो फालियो होइन, यसले केही गर्न सक्दैन।
षड्यन्त्र हो, योजना, पत्ता, तासको पत्ता फालियो।
बरु मैले के भन्ने, अर्को एउटा तासको पत्ता नि फालिदिनुहोस् न, त्यो चाहिँ नि मतलब मदन भण्डारी,
के तत्ता तासको पत्ता मदन भण्डारीको चाहिँ त्यो पनि तासको पत्ता पनि फालिदिनुहोस्,
त्यो पनि त्यति मात्रै हो, पत्ता मात्रै फाल्ने, अरू केही पनि हुँदैन। फेरि
अनुसन्धान गर्नु पर्दैन, पत्ता मात्रै फालिदिनुहोस्।
फालिदिनु,
त्यति बेलाका जसले गल्ती गरेका थिए तिनीहरूको भागाभाग सुरु हुन्छ,
हो पक्का हुन्छ, पक्का हुन्छ। त्यो त यही छन् नि, जिउँदै छन् नि, हामीले देखाएको छौँ,
तिनीहरू चाहिँ जिउँदैछन्, दरबारको चाहिँ यहाँ जिउँदो छैनन्, जसको कारणले गर्दा दरबारको अनुसन्धान गर्न सकिँदैन।
छैनन् होइन। अनुसन्धान गर्नु त खुला छ नि भाइ, तर हुँदैन के, नतिजा राम्रो निस्किन्न। यो पनि नतिजा निस्किन्न, मदन भण्डारीवाला नतिजा निस्किन्न, तर एउटा एक गर्न खोज्यो है, सजिलो हुन्छ। दरबार पनि सुरु गर्यो, उता नि सुरु गर्यो, उता नि सुरु गर्यो भन्दा जुन जुन चाहिँ मतलब के भने सम्पन्न हुन्छ त्यो त सम्पन्न भइहाल्यो, जो सम्पन्न भएन भएन।
भइहाल्यो, भएन,
जस्तो यही 2 दिन बिदा जस्तो भयो, टेस्ट गरौँ न भाइ, 2 दिन बिदा टेस्ट गरियो 3-4 महिना होइन, अब अहिले फेल भयो होइन, अब फेरि अर्को टेस्ट गर्ला।
ओ ओ ओ फेल भयो।
यो टेस्ट गर्ने यो त प्रयोगशाला होइन नि त नेपाल सरकारको चाहिँ यो चाहिँ कार्य।
तर प्रयोगशाला मात्रै बनायो नि त, सबै जो आयो प्रयोगशाला मात्रै बनायो नि त हाम्रो देशमा।
हो हो, प्रयोगशाला बनाउन मिल्दैन, यति हो कुरा।
अब त्यसो भए तपाईँले भन्नुभयो तासको पत्ता फाल्या जसरी फालियो भन्नुभयो, यसरी तासको पत्ता फाल्या जसरी फाल्दै गयो भने हाम्रो देश चाहिँ कता जान्छ,
अब गइसक्यो नि, समातेर चाहिँ ल्याउनुहुन्छ भने ल्याउनुहोस्, होइन गइसक्यो देश त, कता गयो, कहाँ गयो, कहाँ गयो, के त?
कहाँ गयो,
कसले आएर यहाँ चाहिँ राज्य गरिरहेछ, कसले शासन गरिरहेछ, को मन्त्री हुने हो, को फ्यालिने हो, त्यो पनि थाहा छैन, केही योजना छैन, अब यो हिसाब छैन।
कसले शासन गरेको छ?
भनौँ न, एक दिन बिदाको 3 अर्ब रुपियाँ मैले खर्चको हिसाब निकालेँ, ए होइन भनेर मलाई भन्नुहोस् न त अर्थ मन्त्रालयले, ए भरत जङ्गमले भनेको कुरा होइन, यो चाहिँ नचाहिने चाहिँ प्रचार गर्यो है भरत जङ्गमले भन्नुहोस्, होइन भने म हिसाब दिन्छु,
हो, हिसाब दिन तपाईँ तयार हुनुहुन्छ?
म हिसाब दिनु तयार छु। किनभने सर्वोच्च अदालतमा मुद्दा गरिरहेको छु बाबा मैले 54-55 साल, 56 57 सालमा, आज 25 वर्ष भइसक्यो मुद्दा गरे पनि।
हो हो।
सारा चाहिँ विश्वको चाहिँ बिदाको चाहिँ रेकर्डहरू मैले राखिदिएको छु, त्यहाँ त दस्तावेज कायम छ नि त।
तर पनि राज्यले सुन्दैन। तर एउटा कुरा हिजो सुदन गुरुङले अरू एक दुईटा कुराहरू, चारवटा कुरा निर्णय गर्नुभयो, चारवटा कुरामा तिनवटा कुरा अन्य के भन्नु भने हाम्रा छोरी चेलीहरू हाम्रा नागरिकलाई समाचार लेखेकै भरमा अथवा कसैले कमेन्ट गरेकै भरमा चाहिँ आत्महत्या गर्नुपर्ने बाध्यता कसैलाई भयो भने हामी अब सहेर बस्दैनौँ, म सहेर बस्दैनँ, म गृहमन्त्री हो, म प्रत्येक नागरिकको रक्षा गर्छु भन्नुभयो। तपाईँले कसरी लिनुहुन्छ? कसलाई धम्की दिनुभयो?
तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। धम्की त तपाईँको पत्रकारले दियो होला, कुनै पत्रकारलाई,
कुनै समय अगाडि उनकै गृहमन्त्री पद चर्काइदिएका व्यक्तिलाई धम्की दियो नि क्या?
त्यही त होला नि। अब त्यो हामीले अहिले नभन्नु। उहाँले कला कलातिर हान्दै अर्कोतिर पड्काउनुहुन्छ, अर्कोतिर पड्काएर अर्कोतिर चाहिँ चरा मार्नुहुन्छ, छोडिदिनुहोस्। अब यो सुदन गुरुङको चाहिँ नि यो मतलब चलाखीपनलाई हामीले यो विवादमा ल्याएर आफ्नो समय नष्ट नगर्नुहोस्।
त्यसो भए एउटा कुरा चाहिँ जेनजी आन्दोलनको जुन घाइतेहरू छन्, जुन मुद्दा चलिरहेको छ होइन, निर्दोष व्यक्ति जुन फँसेका छन् तिनलाई फिर्ता बोलाउने र गल्ती गरेका छन् तिनीहरूलाई कारवाही गर्ने भन्ने निर्णय पनि गरेछन्, त्यसलाई कसरी लिनुहुन्छ?
त्यसलाई गऱ्यो भने तपाईँको चाहिँ नि अब बाबा हामी सबै चाहिँ नि वाकिफ छौँ, हामीले हेरिरहेका छौँ। 23 गतेको दिन पानी बाँडेर हिँडे होइन भन्ने सुदन गुरुङ भन्ने मान्छे आज दुईचोटि गृहमन्त्री भयो त कसरी भयो त?
ओ
यहाँ अरू मान्छे थिएनन्, पानी बाँड्ने बाहेक ट्याब्लेट बाँड्ने होलान्, कसैले चाहिँ मतलब के भनेदेखि अन्य चिज बाँडेर हिँडे होलान्, कसैले चाहिँ टिओबीको चाहिँ मोटरसाइकल लिएर हिँडे होलान्। त्यो देखियो नि त धेरै रमिता, 23 र 24, 24को त्यत्रो चाहिँ तपाईँको चाहिँ देशको चाहिँ नोक्सान भयो।
ओ
को को मान्छे थिए सबैको चाहिँ उसमा त के अरे रिपोर्टमा त छ त।
सबै थाहा छ। ओ
अनि
अर्को कुरा पनि के भन्नुभयो भने उहाँले सार्वजनिक सम्पत्ति कसैले पनि तोडफोड गर्न पाउँदैन, कसैले पनि भत्काउन पाउँदैन, तर हामी सबै अब एक्सन लिन्छौँ भन्नुभयो।
यहाँ चाहिँ छोडिदिनुहोस्, अब उहाँको कुरो छोड्नु, उहाँको कुरो छोडिदिनुहोस् है। त उहाँले चाहिँ नि मैले भने नि एकतिर पड्काएर अर्कोतिर चाहिँ तर्साउने काम गर्नुहुन्छ, कतिसम्म सक्नुहुन्छ होइन, उहाँको कति क्षमता छ हेर्दै जाउँ। ठिक छ, देशको राष्ट्रको हित कल्याणमा गर्नुहुन्छ भने उहाँलाई स्वागत गरौँला, राम्रो गर्नुभयो भाइ तपाईँले, धन्यवाद छ, तपाईँ नेता बन्नुभयो भनिदिउँला, नमस्कार गरिदिउँला। होइन भने ऊ आफै जानुहुन्छ, सिद्धिगले हामी नमस्कार गरिरहनु नै परेन।
ओके, त्यसो भए नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले गृहमन्त्री सुदन गुरुङको जुन समिति छानबिन बनेको थियो त्यसमा टिप्पणी गर्नुभएको छ। भन्नुभयो के भने उहाँहरू आफैले अनुसन्धान गर्ने, आफैले चोखिने, त्यो अनुसन्धान गरेका फाइलहरू सार्वजनिक पनि नगर्ने अनि पुनः गृहमन्त्रीमा नियुक्त गर्ने, यो मिलेन भनेर टिप्पणी गर्नुभयो।
होइन, त्यो त उहाँले भन्ने अधिकार हो, उहाँले भन्नुहुन्छ, अरूले नि भन्छन्, तपाईँले नि भन्नुहुन्छ होइन। त्यो यो चाहिँ सांसदको केस भएको हुनाले संसदीय समिति संसदको व्यक्ति समेत राखेर चाहिँ छानबिन समिति गठन गर्नुपर्ने, त्यो पनि विपक्षी दलको राखेर है, त्यो भएन।
ओ ओह ओ भएन, एकजना पूर्व न्यायाधीश राखेर गर्नुभयो।
र चाँडो पूर्व न्यायाधीश राख्यो होइन, त्यसमा पनि अब यस्तो किसिमको ल्याउनुहोस् भन्दाखेरि 45 पेजको चाहिँ नि मतलब के भने उनीहरूले लेखेर दिए, तर वास्तवमा छानबिन गर्ने हो भने धेरै चाहिँ नि मतलब के भने देखिन्थ्यो होला। सामसुम गरे सिद्धियो भइगयो, अब फेरि पनि त मतलब के भने अर्को सरकार आउला।
होइन, यो सुदन गुरुङको जुन अनुसन्धान भएको फाइल थियो त्यो सार्वजनिक गर्नु पर्दैन सरकारले?
के बाबु पर्छ त? अहिले सुदन गुरुङले 58 सालको चाहिँ केस त म चाहिँ मतलब छानबिन गर्छु भन्यो भने आज 2083 सालको यो केस भोलिको सरकारले छानबिन गर्दैन?
गर्छ।
अनि त्यो बुझ्नु पर्दैन उनले?
हो, त्यो पनि हो। हुन चाहिँ फेरि
अनि केटाकेटी कुरो गरेर हुन्छ?
58 सालको म गर्छु भन्ने, मेरो चाहिँ भोलि अर्कोले गर्दैन भनेर विश्वास
त्यो छैन। अनि
गर्छ नि जसले पनि,
यो चाहिँ नि के छ भने तपाईँको कालो खाएपछि कालो ओकल्छ, त्यस कारणले असत्य नगरून्, सत्य गरून्, सबले उनलाई नेता मान्छन्। होइन, यही किसिमको चाहिँ हो भने उनलाई फेरि अर्को आएर अपदस्थ गर्छ, अरूले फालिदिन्छ र अर्को ल्याएर छानबिन गर्छ।
सबैले नेता
ल गर्नु
होइन। अर्को कुरा, अन्तिम कुरा, रवि लामिछानेको पर्सा जिल्लाबाट सम्पत्ति शुद्धिकरणको मुद्दालाई चाहिँ फिर्ता लिने निर्णय भएछ, यसलाई कसरी हेर्नु भएको छ भन्नुहोस् त?
होइन, यसलाई चाहिँ यसो हो, अब यो मुद्दालाई अलिक सहजीकरण गरेर जो मान्छेको पैसा फसेको हो सहकारीमा, त्यो मान्छेले चाहिँ यो मुद्दा रहिन्जेल फिर्ता पाउँदैन है। त्यस कारणले चाहिँ यो मुद्दालाई चाहिँ अलिकति हल्का बनाइदियो भने उसले भटाभट डिपोजिट पनि गर्दै गएका छन् होइन, अनि त्यो लिने मान्छेले पनि त्यो पैसा लिन सक्छन्। होइन भने त तपाईँको चाहिँ मुद्दा चलिरहँदा 20औं वर्ष हुन्छ, मान्छे मरिसकेको हुन्छ होइन, पैसा चाहिँ त ह्याङ भयो।
ह्याङ भयो,
त्यस कारणले त्यो पैसा चाहिँ नि सहकारी पीडितले चाँडै पाउन् भनेर योभन्दा पहिलेको सरकारले पनि यो चाहिँ योजना बनाएको, त्यसमा चाहिँ मलाई पनि ठिकै लागेको छ।
यसमा ठिक लाग्छ?
ए ठिक लागेको
तर कतिपय व्यक्तिहरू त रवि लामिछानेले प्रधानमन्त्री बनाउनका निमित्त यो फिर्ता लिन गरियो, षड्यन्त्र हुन थालेको छ, अब चाहिँ रासोपालाई फुटाउनका निम्ति यो षड्यन्त्र भयो भन्छन् नि,
होइन। होइन, रासोपालाई किन फुटाउन सकेन? रासोपालाई त बलियो बनाउनु षड्यन्त्र भयो होला नि,
रासोपालाई बलियो बनाउनु षड्यन्त्र भयो।
होइन त। अब तपाईँको उसको चाहिँ के अरे ऊ रहिन्जेल यो सङ्गठित अपराध रहिन्जेल त्यो सांसदमा खाएको पेन्सन पैसा सबै तिर्नुपर्छ उहाँले। अहिले अवैध हो उहाँले चाहिँ मतलब के भने जो अहिले हाजिर गर्नुभएको छ नि, कानुनमा स्पष्ट लेखिया छ, कुनै पनि मतलब के त्यस्तो किसिमको चाहिँ नि उसमा परेको मुछिएको मान्छेले सफाइ नपाइन्जेल सस्पेन्ड रहन्छ। अब सभामुख आफ्नै छ, प्रधानमन्त्री आफ्नै छ, अनि उसको सांसद पनि कायम छ
आफ्नै हुनुहुन्छ, हो आफ्नै छन्, उता प्रधान न्यायाधीश आफ्नै छन्।
अहिले त। त्यसैले उनको मतलब के भने सांसद पदलाई त वास्तवमा कानुनले गैर कानुनी ठहर गरिसकेको छ।
गैर कानुनी रूपमा ठहर गरेको थियो, तर अहिले उहाँलाई चोख्याएर चाहिँ
होइन छ, चोख्याएको छैन, अलि बनाएर चोकिन्छ, चोकिँदैन,
नियमावली बन्दैमा चोखिँदैन। भनेपछि पार्टीभित्रको आन्तरिक फुटलाई अथवा त्यसलाई उसका निम्ति होइन,
हो त्यो होइन। अब यहाँ चाहिँ नि के छ भने बरु रविलाई चाहिँ नि मतलब पार्टीबाट अलिकति तिरस्कार गरेर कमजोर बनाएर रविले नै मजबुर भएर चाहिँ पार्टीबाट अलग हुने अवस्था सिर्जना नै हुनसक्छ, ब्लक लिएर के जस्तो त्यो हुन सक्ने सम्भावना देखिन्छ।
रविलाई
किनभने अहिलेको मन्त्रीमण्डलमा दुईजना राख्ने फेरि रविसँग सल्लाह गरिएन, अनि त मै हुँ भन्ने कस्ता कस्ता चाहिँ अमरीश सिंहहरू
गरिएन, सुतेर बस्नुपर्ने अवस्था रह्यो।
कहाँ सुतेर टेढिएर चाहिँ उनी भारत दौडामा गइसके होइन,
अमरेश कुमार सिंह यति बेला भारत दौडामा गइसके,
होइन जान्छ नि भारत दौडा भने यहाँ टेलिफोन गरेपछि एसटी मुनिसँग गफ भइहाल्छ, त्यसपछि चाहिँ जो जो जसोसँग कुरा गर्नुपर्छ त्यही गर्नु त हो नि, सिद्धिहाल्यो।
ओहो सिद्धिहाल्यो, यहाँबाट दौडिनु पर्ने अवस्था रह्यो।
छैन अहिले होइन, मतलब भारतीय मतलब के भने मिडियासँग उहाँहरूको सम्बन्ध कायम हुन्छ। भारतीय चाहिँ मतलब के भने एउटा अथोरिटीसँग उनीहरू कन्ट्याक्ट हुन्छ, त्यही हो नि दौडिने भने।
यो अन्तिममा रासोपाभित्रको यो जुन किचलो छ, देशैभरिको पार्टीका दुईटा तहमा चाहिँ कुटाकुटको अवस्था छ, कार्यकर्ताहरूमा भोटै हाल्नुपर्ने अवस्था रह्यो, किन यस्तो हुन खोज्या, के हुन्छ भन्नुहोस् त? अब रासोपाभित्र किचलो,
अब यो राजनीतिक संस्कार नभएपछि यस्तै हुन्छ
काङ्ग्रेस एमालेबाट आएकाहरूले राजनीतिक संस्कार सिकेनन्,
होइन। राजनीतिक संस्कार पार्टीले नै सिकाएन नि, पार्टीले नै सिकाएन नि।
रासोपाले नै सिकाएन,
किन पार्टी चाहिँ नि के भने पार्टीको एउटा सिद्धान्त हुन्छ, उसले सिद्धान्त आफ्नो चाहिँ लागू गर्न के कति त्याग तपस्या गर्यो, जनतामा कति भिज्यो, त्यो छ त रेकर्ड, त्यो इतिहास छ छैन नि। फ्लुकमा आयो होइन, एकैचोटि चाहिँ अब यो द्वितीय दियो, दियो कि ल्याइयो त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन, तर देखिन्छ, आएको देखिन्छ।
दियो कि ल्याइयो त्यो पनि थाहा छैन।
त्यसैले जनताले नै दिए वा जनतालाई दिलाइयो, त्यसको छानबिन अझ हुने बाँकी छ, ल।
अझै हुन बाँकी छ, यो छानबिन होला,
छानबिन हुने भनेको अब अर्को परिवर्तन हुने भने हो नि त, छानबिन भने किन नहुनु।
अर्को परिवर्तन, अर्को परिवर्तन। ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।